चाँगुनारायण मन्दिर। ओहो, तर मन्दिरमा यसरी रहेछ कि बनाउनुहुन्छ। अहिले चाहिँ हामी चाँगुनारायण मन्दिरतिर जाँदैछौँ। हेर्नु, अगाडि बाटोमा यस्तो चित्रकारीहरू राखिएको छ। बाटोमा चाहिँ चम्पक गणेश मन्दिर भनेर एउटा मन्दिर रहेछ। यता चाहिँ यहाँ पानीको कुवा रहेछ सायद पहिलाको, अहिले चाहिँ आउँदैन ढुङ्गे धारा। पानी चाहिँ आउँछ, त्यो नलको खोले आउँछ होला। दामी छ हिँड्दाखेरि। हामी चाहिँ हिँडिरहेका छौँ, अहिले जाँदैछौँ। यो चाहिँ कस्तो राम्रो बनाउने कि एउटा उसमा ढुङ्गामा कलाकृति गरेर। चाँगुनारायण म्युजियम रहेछ यता चाहिँ, चाँगु म्युजियम रहेछ। अगाडि जाउँ हामी मन्दिरतिर। यसरी रहेछ कि बनाउनुहुन्छ हेर्नु। हातले रङ लगाउँदै बिस्तारै बिस्तारै एउटा एउटा गरेर बनाउनु रहेछ क्या। मन्दिर चाहिँ लगभग आइपुग्यौँ सायद हामी। माथिको चाहिँ चाँगुनारायण मन्दिर होला। मन्दिर चाहिँ भित्र गयो साथीहरू सायद। हेर्नुहोस्, आइपुग्यौँ हामी। यस्तो छ यहाँ चाहिँ अमिलोको आइटमहरू रहेछ सायद। चाँगुनारायण यो चाहिँ मेन मन्दिर हो सायद, अहिले बन्द छ। चाहिँ पहिला गणेशजीको मूर्ति रहेछ यता, त्यसपछि यता हात्तीको मूर्ति खोदिएको रहेछ ढुङ्गामा। यो हेर्नु न, दुईवटा हात्ती बनाएर राखिएको यता नि छ। ओहो, तर मन्दिरमा चाहिँ यस्तो पेन्टिङ पनि रहेछ हेर्नु। हामी चाहिँ यो चाँगुनारायण मन्दिर घुमिरहेका छौँ है। यसमा चाहिँ मस्त आकृतिहरू गरिएको छ, माथि मूर्तिहरू राम्रो राम्रो मूर्तिहरू बनाएर राखिएको छ हेर्नु। तल पनि यस्तो छ, यस्तो धेरै प्रकारको छ क्या, कस्तो राम्रो देखिने क्या देखिनमा। यो चाहिँ हात्तीको दुइटा घन्टी, एकदम ठुलो घन्टी छ यहाँ। किलेश्वर महादेव मन्दिर, जय जय शम्भु महादेवको मन्दिर पनि रहेछ। यो चाहिँ मन्दिरको अगाडिपट्टिको गेटै, यहाँबाट चाहिँ भित्र जानु पाइँदो रहेछ। भक्तजनहरू हुनुहुन्छ। भित्रको फोटो खिच्न मनाइ छ भनेर लेखेको छ, तर वरिपरि हेर्दाखेरि राम्रो छ सबै। चाँगुनारायण मन्दिर। साथीहरू, हाम्रो चाँगुनारायण मन्दिर चाहिँ 2000 वर्षभन्दा नि पुरानो। भित्र भएको प्रतिमा चाहिँ यस्तै छ है। भित्रको फोटो खिच्न नपाइने भएर यहाँ बाहिर चाहिँ एउटा प्रतिमा बनाएर राखेको रहेछ। यो चाहिँ मानदेवको पालाभन्दा पनि पहिला बनेको मन्दिर चाहिँ हो। हेर्नुहोस् भित्र, त्यो भित्र चाहिँ फोटो खिच्न पाइँदैन। हामीले चाहिँ मन्दिरको दर्शन पनि गरियो, दर्शन गरेर टिका लगाएर यहाँ बसेको छ। यहाँ चाहिँ कछुवामाथि भगवान्को यो पुरै स्तम्भ एउटा राखिएको छ है। त्यहाँ माथि चाहिँ एउटा शङ्ख बनाएर राखिएको छ। हेर्न नछुटाउनु होला यहाँ आउँदाखेरि। मन्दिरको चाहिँ ओभरभ्यू हेर्नुपर्दा चाहिँ यस्तै छ। साथीहरू, मन्दिर चाहिँ यही रहेछ है। यो चाँगुनारायण मन्दिरको ओभरभ्यू है। यतापट्टि काठको बनाएको नै, पुरै काठको। हेर्नु न कस्तो दामी बनाएको काठको नि। यता पनि मन्दिरहरू छ, यता पनि मन्दिर छ। सबै अगाडि यताउति सबै मन्दिरै मन्दिर छ है। यता घाम लाएर केही देखिएन, हेर्नु घाम लाएर। मन्दिर चाहिँ यही है।
यो चाहिँ 2000 सालभन्दा नि पुरानो मन्दिर। मन्दिरको जलहरू चाहिँ यहीँ आउने होला सायद, यो कुण्ड बनाइयो एउटा। तर राम्रो लाग्यो चाँगुनारायण मन्दिर। यही हो साथीहरू मन्दिर चाहिँ है। साथीहरू हजुरहरूले हेर्नुभयो चाँगुनारायण मन्दिर यही रहेछ है। त्यहाँ पुजारीजीले भनिहाल्नुभयो 2000 सालभन्दा पुरानो मन्दिर भनेर है। यो साथीहरू चाँगुनारायण मन्दिर लाइक सेयर सब्सक्राइब गरेर जानु होला। धन्यवाद।